ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री गुरु चरण कमलेभ्यो नमः। नमो तत्सद्भगवतो अर्हतो सम्मा सम्बुद्धस्य। नमो बुद्धाय शुद्धाय आत्माय परमात्मने अवतार वरिष्ठाय प्रेमदाय नमो नमः। भगवानका मङ्गल्यमय रससुधा पान गरेर आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भगवत प्रेमी पार्षदगणहरूमा जय श्री राधे, जय शम्भु। बुद्धं शरणं गच्छामि, धम्यं शरणं गच्छामि, सम्मं शरणं गच्छामि। भगवानका परम मङ्गलमय अमृतहरू आस्वादन गर्दै भगवान बुद्धका चरणारविन्दको प्रार्थना गर्दछु। सर्वदा अहिंसाको मार्गलाई देखाएर प्राणी मात्रले निर्वाण प्राप्त नगरेसम्म कल्याण हुँदैन। दुःखमय वस्तुहरूको जोड गरेर अथवा दुःखमय वस्तुहरूलाई एकट्ठा गरेर अहमको भावनाद्वारा यो जगतै हो मेरो हो भन्ने भावना पैदा भए पनि त्यसमा आनन्दत्व हुँदैन। आनन्द केवल आफूभित्र ब्रह्मानन्दम कलिमलमथनम पावनम पावनानम। आनन्द केवल आफूभित्रको ब्रह्म चैतन्य रूप, साक्षी सत्ता रूप वस्तुलाई जान्नका साथमा आत्मैव आत्मनो बन्धुरात्मैव रिपुरात्मनः बन्धुरात्मा मनस्तस्य एनात्मै आत्मना जित। अथवा सबै वस्तुहरू मनका कारणले जगतमा जीवहरू असाध्यै दुःखमा भौतारिरहेका हुन्छन्। जगतमा जीवहरू आफ्नै कारणले जन्म मृत्युको ग्रास अथवा दुःख ग्रहण गरिरहेका हुन्छन्। त्यसबाट मोक्ष हुनका लागि, कल्याण हुनका लागि प्राणी मात्रलाई अथक प्रयास गरेर, अथक तपस्या गरेर भगवान गौतम बुद्धबाट सम्पूर्ण विश्व ब्रह्माण्डमा भएका प्राणीहरूका लागि ज्ञान र दिव्यमय अहिंसाको मार्ग प्रशस्त गर्नुभएको छ। त्यस्ता धर्ममय भगवान गौतम बुद्धलाई हामी बारम्बार वन्दन गर्दछौँ। नमो तत्स भगवतो अर्हतो सम्मा सम्बुद्धस्य। भगवान परमात्मा बुद्धका चरण कमलमा सबै जनहरूले नतमस्तक गर्नुपर्दछ, किनभने प्राणीहरूका कल्याणका लागि भगवानले अवतार स्वीकार गरिबक्सेको छ। कृपा गरेर बुद्ध हुनका लागि धेरै समय पूर्वकल्पबाट नै, पूर्वका समयहरूबाट नै परमात्माका अनेक प्रयोजनका लागि प्रभुले अवतार स्वीकार गर्नुहुन्छ। भगवानले अवतार स्वीकार गर्नुहुन्छ। भगवान बुद्धका 24 अवतारहरू छन्। त्यसमा भगवान सम्यक बुद्ध सम्पूर्ण ज्ञानहरूका प्रकाशमय स्वरूप हुनुहुन्छ। कसै भगवान दीपङ्ख बुद्ध भनेर पनि भगवान बुद्धको अवतार छ। त्यस्ता भगवानका हुन त प्राणीहरूका कल्याणका लागि, ज्ञानको प्रचारका लागि समय समयमा भगवानले अवतार लिनुहुन्छ र प्राणीहरूका कल्याणका लागि, दुःखलाई नाश गर्नका लागि, जीवलाई सञ्जीवनी बुटी प्रदान गर्नका लागि भगवानको अवतार भइरहन्छ। यसैले भगवानको बुद्ध अवतार सम्पूर्ण प्राणी मात्रलाई सहज तरिकाले निर्वाण प्राप्त गरेर ती जनहरू ब्रह्म विलयम त्रिगुणा अद्वितीयम अथवा ब्रह्म परमात्मामा नै विलय हुन्छन्, आनन्दमा प्राप्त हुन्छन्। आनन्दको छटालाई प्राप्त गर्नका लागि दुःखमय वस्तुलाई विसर्जन गर्नुपर्दछ। दुःखमय वस्तुलाई विसर्जन गरेर आनन्दमय वस्तुमा प्रवेश गर्नुपर्दछ। जब आनन्दको घनीभूत तत्त्वमा जीवहरू प्रवेश गर्दछन्, आफूभित्र ब्रह्मानन्दको आनन्दत्व प्राप्त गर्दछन्, त्यस समयमा जीवलाई जगतमा रहे पनि, जङ्गलमा रहे पनि, मङ्गलमा रहे पनि आनन्दै प्राप्त हुँदछ। अहिंसा रूप, अहिंसाको शब्दबाट प्राणी मात्रमा दयाभाव, प्राणी मात्रमा प्रेम भाव, प्राणी मात्रमा मित्र भाव र जीव मात्रमा कल्याणको भावना उत्पत्ति हुनु र तुच्छ वाणीहरूद्वारा कसैलाई पनि चित्त नदुखाउनु, वाणीद्वारा कसैलाई पनि असजिलो हुने कार्यहरू नगर्नुलाई अहिंसा भनिएको छ। यसैले अहिंसा परमो धर्म हो। अहिंसा नै सबैभन्दा ठुलो धर्म हो। अहिंसा गर्न सके दशाश्वमेध यज्ञ गरेको फल मिल्दछ। हिंसा भन्ने अर्थले कुविचारहरू हुनु, कुकृतिहरू गर्नु, नराम्रा बाटाहरूमा जानु, आफूभित्रको साक्षी सत्तारूप ब्रह्म चैतन्य रूप परमात्मालाई ढाँट्नु, यो नै हिंसा हो। हिंसा भनेको कसैलाई वध गर्नु मात्र हिंसा होइन। हिंसा भनेको वचनद्वारा पनि हुन सक्छ, देखाइद्वारा पनि हुन सक्छ, आदेशद्वारा पनि हुन सक्छ। यसैले अहिंसाको मार्ग जनहरूले जब लिँदछन् त्यो नै यज्ञ हुँदछ। वचनको सर्वोपरि ख्याल गर्नुपर्दछ, किनभने शब्द ब्रह्मरूप भगवान परमात्मा सर्वदा शब्द ब्रह्ममा आगो भालेर राज गर्नुभएको हुन्छ। यसैले शब्दमा शक्ति हुन्छ, शब्दमा परमात्माको वास हुन्छ, शब्दमा सुन्दरता हुन्छ र शब्दमा नै कालको गति पनि जोडिएको हुन्छ। त्यसो हुनाले शब्द ब्रह्म भनिएको छ। शब्द ब्रह्मद्वारा भगवान परमात्मालाई आफ्नो गर्न सकिन्छ। त्यही शब्दद्वारा जगत जालमा पर्न सकिन्छ। त्यही शब्दद्वारा भगवान परब्रह्म परमात्माको समीप पुग्न सकिन्छ। त्यही शब्दद्वारा जन्म मृत्युको महाभवाटवीमा जनहरू प्रवेश गर्दछन्। त्यसो हुनाले शब्दलाई बारम्बार चयन गरेर सुन्दर र पावनमय अमृत तत्त्वको यहाँ कल्पना गर्नुपर्दछ। अमृतमय ब्रह्मसौख्य आनन्दको गति प्रदान गर्नुपर्दछ, जसद्वारा दुःखमय विषय आलम्बित हुँदैन, आनन्दमय विषय स्वीकृत हुन्छ। भगवान साक्षात् ब्रह्म कल्पमा 1 लाख वर्षसम्म तपस्या गरेपछि बल्ल जनहरूले बुद्धत्व प्राप्त गर्न सक्दछन्। त्यसै हुँदैन। त्यसैले धेरै समयको ध्यानपछि, धेरै समयको ब्रह्मज्ञानको अनुसन्धानपछि तपस्याको फलबाट बोधि ज्ञान बल्ल प्राप्त हुन्छ। यसैले जन्मको परम लाभ भनेको ज्ञानको बोध हुनु हो। बोधको लक्षण सर्वदा प्राणी मात्रको कल्याण र जीव मात्रको कल्याण गराउने यो मार्ग हो, निर्वाणको मार्ग हो, जुन महासन्त महायोगेश्वरहरूले सर्वदा यो मार्गलाई आलम्बन गर्नुहुन्छ। धर्मावलम्बी जनहरूले सर्वदा बुद्धका ज्ञानहरूलाई विचारपूर्वक मनन गरेर ठुला ठुला ब्रह्मज्ञानीहरूले, ब्रह्मवेत्ताहरूले त्यो निर्वाणको पद स्वीकार गर्नुहुन्छ। किनभने निर्वाण नभएसम्म, निर्वाण भनेको सारा प्रकारका विकारबाट रहित एकाकार ब्रह्म विषयक वस्तुमा नै तादम्य सम्बन्ध नभएसम्म कल्याण हुन सक्दैन भन्ने शब्द हामीलाई भगवान गौतम बुद्धले दिनुभएको छ। भगवान गौतम बुद्ध सम्पूर्ण प्राणीहरूका कल्याणका विषय, आनन्दका विषय र हाम्रा नेपाल भूमिका गौरव सम्पत्ति भगवान साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ। र भगवान गौतम बुद्धबाट सर्वदा प्राणीहरूका लागि आनन्दको मार्ग, शान्तिको मार्ग, सत्सङ्गको मार्ग, कर्मको मार्ग र सारा दुःखहरूलाई निवृत्त गर्नका लागि दानको मार्ग प्रशस्त गरिबक्सेको छ। प्रशस्त गरेर सारा बुद्धका अनुयायीहरूका लागि, शरणागत भएका सज्जन भक्तवृन्दहरूका लागि सर्वदा आनन्दको गति प्रदान गर्नुभएको छ। बुद्धं शरणं गच्छामि, धम्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि। सत्यको शरणमा म जान्छु, भगवानका दिव्यमय सत्सङ्गहरूमा म जान्छु र अनगिन्ती दुःखका बाटाहरूलाई छोड्दै सुखका पुञ्ज स्वरूप बोधि ज्ञान प्राप्त गर्नका लागि सर्वदा एकान्तमा बसेर आफैभित्रको ब्रह्म चैतन्य रूप परमात्मालाई म चिन्तन गर्दछु भनेर सर्वदा त्यो परमात्माको बन्धन गर्नुपर्दछ। आफूभित्रको ब्रह्म चैतन्यलाई जान्नका साथमा त्यो जीव बुद्ध बन्दछ। ज्ञानको पराकाष्ठाको अवस्थामा हामी जाग्रत, स्वप्न, सुसुप्ति र तुरीयको अवस्थाको वर्णन गर्दछौँ। जाग्रत, स्वप्न, सुसुप्तिको र तुरीयको अवस्थामा भगवान परमात्मा नै साक्षात्कार बन्नुहुन्छ र त्यागको पराकाष्ठ अवस्था भनेको सत्सङ्ग हो। सत्सङ्गद्वारा, सङ्गतद्वारा, सङ्गतिद्वारा सम्पूर्ण विकारहरू नष्ट हुँदै जनहरू बुद्धत्व प्राप्त गर्दछन्। अखण्ड दानको, पञ्चशीलको व्यवस्थाहरू र यसमा दान पुण्यको व्यवस्थाहरू र यसको महत्त्वको विषयमा भगवान बुद्धले बताउनु भएको छ। र दानका अनेक प्रकरणहरू छन्। दान गर्छु भनेर मात्र पनि हुँदैन, किनभने दानम दानस्य महात्म्यम। दान भनेको सर्वोपरि वस्तु हो र दानद्वारा गरिएका पुण्यशील कर्महरू सर्वदा उम्रिदछन्। दानद्वारा भाग्यको उदय हुन्छ। यसैले दानको महत्त्व अनेक छ। समय भगवान परमात्माका लागि हामीले कथा श्रवणका लागि केही समय प्रदान गर्छौँ भने त्यो समय दान हुने गर्दछ। परमात्माका लागि दिव्यमय हरि मन्दिरमा, बौद्ध स्तूपहरूमा र अनेक परमात्माका बोधि स्थानहरूमा दर्शनका लागि हामी आलम्बित बन्दछौँ भने, कदम उठाउँदछौँ भने त्यो भगवानको त्यो पनि समय दान हुन आउँछ। अन्नदानको विशेष महत्त्व, अन्नदानद्वारा जन्म जन्मान्तरसम्म जीवहरूलाई जुन दुःख पर्दछ त्यो दुःखबाट छुट्नका लागि अन्नदानको भयङ्कर महत्त्व छ। यसैले हामी विशेष बोध प्राप्त भएका, ज्ञानमा प्रवीण हुनुभएका अनुरागी बुद्धिस्ट सम्पूर्ण महापुरुषहरूका लागि जो भिक्षुकहरू भिक्षा माग्नका लागि आउँदछन् उनीहरूका लागि विशेष गरेर समय अनुकूल पञ्चशीलका सिद्धान्तमा रहेर दान पुण्य गर्नुपर्दछ, वस्त्रादिहरू दान गर्नुपर्दछ। हिरण्य गर्भ बताइएको छ, सकिन्छ भने स्वर्णहरू दान गर्नुपर्दछ, अन्न तन्दुल अन्न दान गर्नुपर्दछ र दानको महत्त्व विशेष गरेर महत्त्वपूर्ण छ। यसैबाट नै पुण्यको आविष्कार हुन्छ, पुण्यको सृष्टि बन्छ। हाम्रा जनहरू राम्रा भएनन्, कल्याणमय भएनन् भन्ने हामीले सोच्यौँ भने त्यो गलत हुन्छ। हाम्रो खेतीमा काहीँ नराम्रा प्रकारका बीजहरू रोपिए कि शरीरको विशुद्धिकरणका लागि पञ्चशीलको सिद्धान्त अपरिहार्य छ र अतिशय आवश्यक छ। हामीलाई यो पञ्चशीलको सिद्धान्त भगवान बुद्धबाट प्रशस्त गरिबक्सेको छ र महान निर्वाण पथमा लागिरहनुभएका महामुनिजनहरूले एकाकार वृत्तिद्वारा बाहिरको वृत्तिहरूलाई परित्यज्य गरेर भिक्षाटन गरेर आनन्दमा रमण गर्नुहुन्छ। आनन्दमा त्यो भिक्षा प्रसाद रूपमा ग्रहण गरेर दुःख आलयलाई बिर्सेर त्यो त्यागलाई नै सर्वोपरि रूपले एकाकार ब्रह्म चैतन्य रूप परमात्मामा आफ्नो स्वभावहरू अर्पण गर्नुहुन्छ। लागेका भारीहरूलाई बिसाउँदै जानुहुन्छ। ब्रह्म सायुज्य आनन्द रूप भगवान चरण कमलको ध्यान गरिरहनुहुन्छ। यो नै जीवहरूको परम कल्याणको विषय हो। भगवान गौतम बुद्धले आज्ञा भएको छ, एकजना भिक्षुक हुनुहुन्छ, बडो दिव्यमय प्रकारद्वारा भगवानको भिक्षाटन गर्न जानुहुन्छ र त्यो भिक्षाटनबाट जुन चिजहरू प्राप्त हुन्छ परित्यज्य गर्दै अन्नको परित्याग गरेर, अन्नको परित्यागले शरीर शिथिल हुँदै जान्छ। अन्नको ग्रहण गरेर मिष्टान्नहरू जुन दान गरिएका चिजहरू छन् ती वस्तु दान गरेपछि त्यो चिज आफूले पनि ग्रहण गर्न मिल्छ, शुद्धि भयो नि। जस्तो हामीले एक बाना चामल पकाउन लागेका छौँ, हामीले यज्ञ होस् भनेर एक मुठी चामल निकालेर एउटा कुनै भाँडामा राख्नुपर्दछ। अनि त्यो महिना दिन भएपछि हाम्रा सत्सङ्गहरूमा भिक्षुकहरू, योगीहरू, सन्त महामुनिजनहरू जब भिक्षाटन गर्दै हाम्रा घरहरूमा भिक्षा पात्र लिएर पाल्नुहुन्छ, त्यस समयमा हामीले त्यो भिक्षा दिनुपर्छ। नभए आश्रमहरूमा, गुरुकुलहरूमा त्यो भिक्षा अथवा हामीले राखिएका अन्नहरू मुष्टिदान रूपमा दान गर्नुपर्दछ। पञ्चशीलको सिद्धान्त अनुसार जीवहरूले शरीरको पञ्चकर्मेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय, मन, बुद्धि, चित्त, अहङ्कारलाई शुद्धि गर्नका लागि यी पुण्यशील कर्महरू गर्नुपर्दछ। यसैबाट नै पुण्यको कार्य प्रारम्भ हुन्छ। धेरै समय प्राप्त भयो, सारा देवहरूले स्तुति गर्नुभएको छ, ब्रह्मादिगणहरूले स्तुति गर्नुभएको छ, इन्द्रादिगणहरूले स्तुति गर्नुभएको छ, शिवादिगणहरूले स्तुति गर्नुभएको छ। भगवान नारायण परो ब्रह्म, नारायण परो गृज, नारायण परो देव, नारायण पराम गति भनेर नारायणको गतिमा नै त्यो भगवान परमात्मा अवतरण स्वीकार गर्नुहुन्छ। यसैले त निर्वाण शतक भयो। 1 लाख वर्षको यहाँ वर्णन गरिएको छ। विद्युत महामुनिले यति समयसम्म पूर्वकल्पमा नै बुद्धत्व प्राप्त गर्नका लागि अनेक दिव्यमय तपस्या गरेपछि बल्ल मानव जीवन अथवा अवतरित स्वीकार गरेर बोधत्व प्राप्त हुन्छ, बोधि ज्ञान प्राप्त हुन्छ। बोधि ज्ञान प्राप्त भए बिना प्राणीहरूको कल्याण छैन। यसैले बारम्बार जाग्नु पर्दछ। योगी महामुनिन्द्र जनहरूले भन्नुभएको छ, जगत अचम्मको ठाउँ छ र यसमा सबै सुन्दर जस्तो देखिन्छन्, तर हात लागि केही पनि छैन। यसैले जगत हो सारे संसारे विषय विष शङ्का कुल धिय क्षणार्थम क्षेमार्थम श्रवण सुख गाथा तुल सुधम। अथवा बारम्बार परमात्माका अमृत सत्वमय मुखारविन्दबाट योगीहरूले, महामुनिजनले, भगवान परमात्माले जो शब्दहरू वाचन गरेर जनहरूलाई बोधन गराइरहनु भएको छ त्यो श्रवण गर्नुपर्दछ। सत्सङ्गबाट, सङ्गतिबाट यो दिव्यमय मन, बुद्धि, चित्त, अहङ्कार, कर्म, पञ्चकर्मेन्द्रिय, तन्मात्रा आदि यी सबै एकाकार हुने गर्दछन् र यी सबैको ब्रह्म चैतन्य साँची सत्ता रूप भनेको ब्रह्म चैतन्य हो। त्यो चैतन्य रूप जसले प्राप्त गर्दछ, जसले त्यो चैतन्य रूप, आनन्द रूप, शान्ति रूपमा प्राप्त हुन्छ, त्यो भगवान गौतम बुद्धका मार्गमा चल्नका लागि योग्य पात्र हुँदछ। यसैले बारम्बार प्रकारद्वारा महामुनि जनहरूले यत्न गर्नुहुन्छ। प्रयत्न गरेर बारम्बार बुद्धं शरणं गच्छामि, धम्यं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भनेर सत्यताको बोधन गराइरहनुहुँदछ। कल्याणका लागि, प्राणी मात्रको कल्याणका लागि ठुला ठुला महामुनि भिक्षुकहरू त्यो सत्यको मार्गमा भिक्षाटन गरेर बोधि ज्ञानलाई आलम्बन गर्दै आनन्द रूप स्वभावमा प्राप्त हुनुहुन्छ र ब्रह्म चैतन्य रूप आनन्दका घनीभूत तत्त्व परमात्मालाई साक्षात्कार गरेर सबैका दिव्यमय आनन्दका विषय भगवानका उपदेशहरू सबैलाई बाँड्दै बाँड्दै हिँड्नुहुन्छ। किन भन्दाखेरिमा बोधि ज्ञान भनेको सम्यक ज्ञान सम्पूर्ण प्राणीहरूका लागि अति आवश्यक छ, अपरिहार्य छ। त्यसो हुनाले ज्ञानम परम गुह्यम मे यद् विज्ञान समन्वितम भनेर बताइएको छ। ज्ञान भनेको परम गुह्य, जति हामीलाई भगवान बुद्धले ज्ञान प्रदान गर्नुभएको छ, सम्यक बुद्धले ज्ञान प्रदान गर्नुभएको छ, त्यो ज्ञान सारा शास्त्रहरू र वेद उपनिषदहरूसँग सम्बन्धित एवं पूजनीय छ। किनभने निर्वाणको पथ र सम्यक ज्ञान भनेको सारा प्राणीहरूका लागि कल्याणको विषय हुन्छ। सारा जीवहरूका लागि ब्रह्म चैतन्य रूप परमात्मासँग आखिर ऊ सत्य रूप, शान्ति रूप, आनन्द रूपलाई नजानेसम्म कसरी आनन्द मिल्न सक्छ र? यो आनन्द त मिल्न सक्दैन। यसरी आनन्दम परब्रह्मेति व्यजनात् भनेर बताइएको छ। आनन्द नै परम सुखको विषय हो। भगवान गौतम बुद्धले आज्ञा भएको छ। एकजना सेठ हुनुहुन्छ, बडो विचार गरेर उहाँले विचार गर्नुभयो, बाटोमा जाँदै हुनुहुन्छ, असाध्यै गुरुजीका अगाडि जानुभयो र उहाँले दण्डवत प्रणाम गर्नुभयो, गुरु मलाई त साह्रै धेरै यो भारी संसार असाध्यै दुखी भइरहेको छ, मलाई असाध्यै अशान्ति भइरहेको छ, मलाई शान्ति हुनका लागि मन्त्र दिनु पर्यो भनेर आज्ञा भयो। गुरुजीले भन्नुहुन्छ, हे शिष्य आऊ म तिमीलाई ज्ञान दिँदछु। गुरुहरूसँग कडी पनि हुन्छ सज्जनहरू, र गुरुहरूसँग छडी पनि हुन्छ। कडी मात्रै हुँदैन, कडी भनेको बाँध्न सक्ने शक्ति, छडी भनेको बिगार्यो भने त्यसलाई कुट्न सक्ने शक्ति। छडी भनेको लट्ठीले कुट्नु पर्दैन, ज्ञान नै यति धेरै प्रबल हुन्छ विद्वान गणहरूसँग, त्यो ज्ञानमा नै आगो बलिरहेको हुन्छ। आशीर्वाद दिए परमात्मालाई प्राप्त हुन सकिन्छ, सारा कार्य सुफल भए, श्राप दिएको भए विफल भए। के त्यसैले ज्ञानी जनहरूका अगाडि नतमस्तक भएर प्रणाम गर्नु नै सर्वोपरि हुन्छ। कृपा गरेर आज्ञा भयो। अलिक टाढा गएपछि एउटा ठुलो ढुङ्गो देखाउनु भयो, हे शिष्य यो ढुङ्गो बोक त, यो ढुङ्गो बोक्न लगाउनु भयो। अनि गुरुजी अघि अघि जानुहुन्छ, पछि पछि आफ्नो शिष्य सेठ जाँदै हुनुहुन्छ। अलिक पर पुगेपछि थाकेर हैरान हुनुभयो, गुरुजी म त थाकेर हैरान भएँ। उहाँले भन्नुभयो थाक्यौ? थाके। त्यसो भए त्यो ढुङ्गो राखिदेऊ। त्यो ढुङ्गो थपक्क राखिदिनु भयो। अब के भयो? आनन्द भयो? आनन्द भयो गुरु। हो, यही हो ज्ञान। ज्ञान धेरै जान्नु पर्दैन। दुःख हुनुको मूल कारण, अशान्ति हुनुको मूल कारण तिमीले बोकेको भारी, दिमागमा बोकेको भारी, विचारमा बोकिएको भारी, कुभाण्डे भारी, त्यो धेरै भारी भयो। यो प्रसङ्गमती यहाँ पूर्ण हुन्छ। बुद्धं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि, धम्यं शरणं गच्छामि। बुद्ध भगवान की जय, सम्यक बुद्ध भगवान की जय।